सातै प्रदेशका पार्टीका सभापति र चाहिँ के छ भने दलको नेता र जहाँ मुख्यमन्त्री हुनुभएको छ मुख्यमन्त्रीलाई अब बोलाएर परामर्श, यो अहिलेको चाहिँ प्रदेश सरकारको बीचमा जुन किसिमको एउटा चाहिँ अहिले परिस्थिति निर्माण भएको छ त्यो परिस्थितिमा संघीयता, लोकतन्त्र र यो लोकतन्त्र र संघीयता मान्दै निर्वाचनमा सहभागी भएका प्रदेश संरचनामा जुन जुन दल आएछन् त्यो दलहरू बीचमा चाहिँ एउटा चाहिँ के छ भने सहकार्य गरेर कसरी चाहिँ जान सकिने या चाहिँ प्रतिपक्षमा बस्न पर्ने कहाँको अवस्था के छ कम्पोजिसन हेरेर त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने विषयमा नै मूल त त्यही विषयमै कुरा रह्यो।
के स्थानीय तहमा भोलि चुनावको लागि मिल्ने पनि कुरा भइरहेछ कि अरू दलसित?
त्यस्तो केही पनि छैन अहिले, त्यस्तो केही पनि छैन। अहिले चाहिँ तत्काललाई चाहिँ यो अहिले प्रदेश संरचनाभित्र रहेको सरकार नेपाली कांग्रेसको जहाँ जहाँ नेतृत्व छ, जहाँ सहभागी छ, सहभागी र नेतृत्वको बीचमा अहिले चाहिँ के छ भने नेकपा चाहिँ एमाले र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा बीचको चाहिँ जुन एउटा चाहिँ दस्तखत भएर दुईटा दलको नेता प्रचण्ड र उहाँको भएपछि एउटा नयाँ परिस्थिति निर्माण भएको छ। त्यो नयाँ परिस्थितिले अब नेपाली कांग्रेस त्यहाँभित्र कसरी चाहिँ आफ्नो पनि चाहिँ के छ भने अब प्रदेश संरचनाभित्र कसरी जान सकिन्छ भनेर सभापतिज्यूले हामी सबै सातै प्रदेशका सभापति र संसदीय दलको नेता र मुख्यमन्त्रीलाई बोलाएर चाहिँ एउटा परामर्श लिने काम भयो। त्यही परामर्शमा हामीले जहाँ जे जब अवस्था छ त्यो अनुसार हेरेर यो संघीयताको सवालमा, लोकतन्त्रको सवालमा प्रदेश संरचनामा गएर भाग लिएर निर्वाचन लडेका सबै दलहरूसँग संवाद र सहकार्य गरेर अगाडि हामी जान सक्ने के के छ त्यसको बारेमा एउटा छलफल भयो।
त्यो 3 दिनसम्म नेपाली कांग्रेस ढिक्का हुन्छ कि के हुन्छ त?
कांग्रेस त एक ढिक्कै त हुन्छ नि, त्यो त अब कांग्रेस त चाहिँ यता र उता कांग्रेस भन्ने विषय एउटै त छ। नेपाली कांग्रेस चुनाव चिन्ह रुख होइन, पार्टी कार्यालय यही हो।
कार्यकर्तामा त्यो मतभेद भएको छ।
तपाईँहरू जहाँ अहिले मलाई लिइरहनु भएको छ त्यही त हो।